नमस्कार, म प्रताप दास। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ भीम श्रेष्ठ युट्युब च्यानल र रमाइला रमाइला भिडियोको लागि अवश्य पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
ल है साथीहरू, आज चाहिँ हामी ताल भन्ने ठाउँमा आइपुगेको छौँ। ताल भनेको मनाङको गाउँ हो। यो ताल भनेको चाहिँ यहाँ चाहिँ त्यही असारको 1 गते त्यो बाढीले गर्दाखेरि ध्वस्त बनाएको छ। त्यहाँ पारी देख्न सक्नुहुन्छ, गाडी गुडिरहेको छ पारी। त्यो मनाङ जाने बाटो। आज मैले तपाईँहरूलाई ताल लिएर आएको छु है। यहाँ चाहिँ अहिले बाढीले गर्दा ध्वस्त नै बनाइसकेको छ। सब तपाईँहरूले देख्न सक्नुहुन्छ, बालुवाले घरहरू पुरिरहेको छ है, सबै हेर्न सक्नुहुन्छ। यो ताल गाउँ हो, एकदम रमणीय ठाउँ। पारी देख्न सक्नुहुन्छ गाडी, त्यो हो मनाङ जाने बाटो है, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो हो ताल गाउँ, ताल बजार। पहिला यति राम्रो थियो, यति रमणीय, यस्तो राम्रो राम्रो घरहरू, टुरिस्ट एरिया हो यो है थियो भने अहिले चाहिँ तहस नहस बनाइदिएको छ बाढीले। तपाईँले हेर्न सक्नुहुन्छ, पुरै तहस नहस बनाइदिएको छ है। नत्र त एकदम जमेको ठाउँ हो यो ताल भनेको, एकदम टुरिस्ट एरिया, एकदम खैरेहरू आएर बस्ने ठाउँ हो यो। अनि पहिला त्यो बाटो, पारीको बाटो नखन्दा चाहिँ यही बाटो आउने, ट्रेकिङ भनेको यही बाटो गरी यहाँ बसेर अनि मान्छेहरू मनाङ जान्थ्यो। बाढीले गर्दा ध्वस्त बनाएको ठाउँ है यो। बाढी पहिरो त्यही मर्स्याङ्दीले। एकदम राम्रो छ यो ठाउँ। तपाईँहरूलाई म देखाउँछु आज नयाँ गाउँ, नयाँ भ्लग। म जुन जुन ठाउँ जान्छु त्यो ठाउँ हो यो ताल मनाङ। अहिले चाहिँ यो बाढीले गर्दाखेरि ध्वस्त बनाएको छ है। Father and son guest house. यो सब बाढीले गर्दा यस्तो राम्रो राम्रो घरहरू, कटेजहरू सब ध्वस्त बनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ स्ट्यान्ड बाई छ, जेसिबीहरू सब बाढीले गर्दा पुरेर बसेको छ, सब यो बिग्रिएर। पहिले यहीँ राखेको, बाढीले गर्दाखेरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। पारी देख्न सक्नुहुन्छ, डाँडा काँडा छहरा कति राम्रो छ। म जहाँ जहाँ जान्छु तपाईँहरूलाई सबै देखाउँछु, तपाईँहरू पनि आउन सक्नुहुन्छ पछि। यो ठाउँ राम्रो छ, तर अहिले बिजोग भएर चाहिँ पहिला यति राम्रो गाउँ हो यो ताल, तर अहिले चाहिँ यो बाढीले गर्दाखेरि मर्स्याङ्दी उर्लेर आएर यस्तो ध्वस्त बनाइदिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, तहस नहस नै बनाइदिएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो राम्रो घरहरू, यस्तो राम्रो ठाउँलाई पहाडै पहाड, पहाडै पहाडको बिचमा छ यो ताल ठाउँ, तहस नहस बनाइदिएको छ। कति राम्रो राम्रो रेस्टुरेन्टहरू सब तहस नहस, सब तहस नहस बनाइदिएको छ। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, घरहरू सब तहस नहस बनाइदिएको छ।
यस्तो राम्रो ठाउँलाई तर यतातिर चाहिँ त्यति क्षति। यस्तो राम्रो ठाउँ छ, होटलहरू
नमस्ते।
कति राम्रो राम्रो
सन्चै हुनुहुन्छ?
तालको राम्रो राम्रो ठाउँहरू, मनासलु रेस्टुरेन्ट देख्न सक्नुहुन्छ तपाईँले। यस्तो राम्रो ठाउँलाई बाढीले तहस नहस बनाइदिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ। यतातिर झरना, मनोरम दृश्य
भाइ नमस्ते, सन्चै हुनुहुन्छ नि?
तपाईँले देख्न सक्नुहुन्छ। झरना कति राम्रो छ है झरना। होटल नोर्लिङ राम्रो राम्रो छ, तर यहाँ चाहिँ यो मर्स्याङ्दी उर्लेर आएको भएर चाहिँ यति तहस नहस बनाइदियो, त्यति मात्रै हो, नत्र यति राम्रो ठाउँ हो यो ताल है। सरर हावा चल्ने ठाउँ तपाईँहरूलाई म देखाउँदै जान्छु। यहाँ मकै खेती गर्दो रहेछ, गोडमेल गर्दै रहेछ। हाम्रो यहाँ कुत्ता छ, आँखा हेरेर बसेको कि नहेरेर बसेको हो? नभुक है तिमी मलाई देखेर।